एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Alright, hello, namaste and yes, welcome to ABC Upbeat. यो हो accuracy, balance, credibility, ABC News. म हुँ सागर प्रधान। शुक्रबारको दिन र शुक्रबारको यो समय सागरको समय, एबिसी अपबिटको समय तपाईँलाई अवगत नै छ। र यस कार्यक्रममा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग रमाइलो कुराकानी गर्ने गर्छौँ। चाहे सङ्गीतको होस्, चाहे चलचित्रका होस् अथवा अन्य क्षेत्रका होस्, हरेक फिल्डका विभिन्न व्यक्तित्वहरूसँग आउने गर्छौँ र भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसन हामी यो अवधिभर तपाईँहरूमाझ राख्ने गर्छौँ। आजको अपबिटमा पनि हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट निकै नै ट्यालेन्टेड गायिकाहरू र गायक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लेडिज एन्ड जेन्टलमेन, आज हामीसँग हुनुहुन्छ गायिका सीमा शाह, त्यसै गरी गायक सङ्गीतकार शङ्कर थापा, स्माइल पनि भनिन्छ उहाँलाई, त्यसै गरी अर्की गायिका पूजा सुनुवार। तिनजनालाई स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you.
सीमाजीबाट start गरौँ। केमा व्यस्त हुनुहुन्छ अहिले?
भर्खर मेरो सीमा 2 एल्बम रिलिज गरेको थिएँ मैले दसैँभन्दा अगाडि। त्यसकै प्रमोसनमा व्यस्त छु।
प्रमोसनमा हुनुहुन्छ।
हजुर।
ओके, 2 महिना 3 महिना जति भयो दसैँ र यो तपाईँको बिचको, कस्तो रेस्पोन्स आइरहेको छ विशेष?
दसैँ रेस्पोन्स एकदम राम्रो आइरहेको छ। यसमा चाहिँ अब एउटा के अरे भिडियो पनि छ, कसमै तोडी जानेलाई, युट्युबमा छ यो, हेर्न सक्नुहुन्छ।
भनेपछि त्यहाँ पनि भ्युर्स राम्रो आइरहेको छ।
ठिक ठिकै छ, खासै त्यस्तो एकदमै चलिरहेको छैन, अलिकति प्रमोसनको खाँचो जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ।
राइट, भनेपछि जस्ट पब्लिसिटीमा व्यस्त हुनुहुन्छ आफ्नो एल्बमको।
हजुर, म अलिकति हजुर त्यसमै बिजी छु अहिले।
आफ्नै नामबाट राख्नुभएको छ एल्बमको नाम पनि।
हजुर हजुर।
यो चाहिँ आफ्नो नामलाई झन् अझै प्रमोसन गर्नको लागि कि अलिकति लकी साबित हुन्छ यो नामबाट चाहिँ आफूलाई पनि क्लिक हुन्छ र गीतहरूको जुन लिरिक्स हुन्छ, शब्दहरू पनि योसँग मिल्छ भनेर के छ नामको अर्थ चाहिँ विशेष गरी?
खासै लिरिक्सको यसमा चाहिँ केही पनि छैन त्यस्तो चाहिँ।
आफ्नै नामलाई प्रमोट।
खासै नाम चाहिँ खास अब सीमा भनिसकेको चाहिँ सबैले चिनिरहेको हुन्छ र अब के गरिरहेछ त, अब म चाहिँ बच्चैदेखि चाहिँ मेरो सिङ्गिङ एकदम मलाई इन्ट्रेस्ट होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब थुप्रै नामहरू मैले सोचेको थिएँ अनि बजारमा आइसकेको रहेछ मार्केटमा, त्यही भएर ठिकै छ म सीमा नै राख्छु भने सीमा 1 मैले 2068 सालमा निकालेको र कन्टिन्यू दिइरहेको छु र अहिले सीमा 2 भर्खर मात्रै अहिले चाहिँ अब यही वर्ष 5 वर्ष ग्याप भयो होला हजुर।
73 सालमा निकाल्नुभयो, 5 वर्ष ग्याप। राइट, सो 5 वर्ष पछाडि नयाँ एल्बमको साथमा आउनुभएको छ।
हजुर हजुर हजुर।
5-5 वर्ष चाहिँ गीतकै तयारीमा हुनुहुन्थ्यो कि आफ्नो प्रोफेसनल जुन कामले गर्दाखेरि चाहिँ गीतमा अलिकति कन्टिन्युटी दिन नसक्नु भएको थियो?
कन्टिन्युटी भन्नाले मैले रियाजहरू सिकिरहेको थिएँ म, अहिले पनि सिक्दैछु स्टिल। म सङ्गीता राणा प्रधानसँग मैले सङ्गीत सिकेँ।
फर्स्ट एल्बम निकालिसके पछाडि नै अझै केही गर्नुपर्छ, अझै मैले सिक्नुपर्ने रहेछ भन्ने फिल भएर अझै सङ्गीतमा डुब्नु भयो त्यस पछाडि नयाँ एल्बमको लागि चाहिँ।
हजुर। कस्तो अनि कस्तो हाँस लाग्दो कुरा चाहिँ के भनेपछि मैले सीमा 1 निकाल्दाखेरि मैले चाहिँ रियाज नै गरेको थिएन, सिकेको थिएन मैले, जस्ट मैले ट्र्याकमा मात्रै मैले निकालेको त्यो चाहिँ। र अनि फेरि
त्यस पछाडि कसरी त्यो फिल आयो कि म चाहिँ अब सिक्नै पर्ने रहेछ? साथीहरूले भने क्या, जो फिल्डमा हुनुहुन्छ म्युजिक फिल्डमा, उहाँहरूले चाहिँ अलिकति सुर लागेन, नोट पुगेन केही भन्नुभयो तपाईँले, त्यस पछाडि चाहिँ सिकेर फेरि आउनुभयो। 5-5 वर्ष ग्यापमा तपाईँले धेरै कुरा सिक्नुभयो।
हजुर, त्यसो अब कस्तो भयो भनेपछि होइन, मलाई मेरो साथीभाइ मेरो अग्रजहरूले भन्नुभयो कि आवाज चाहिँ मिठो छ तर अलिकति के अरे आवाज जति हुनुपर्ने भएन र अलिकति आवाज दबिएको छ धेरै कुराहरू।
कसैले चाहिँ भने छोयो तपाईँलाई? जति हुनुपर्ने त्यो पुगेन।
हाम्रो राजु सिंह सर उहाँले पनि मेरो गीतको बारेमा उहाँले पनि भन्नुभएको थियो, मेरो विमोचनमा नै भन्नुभएको थियो उहाँले, आवाज चाहिँ मिठो छ तर अलिकति रियाजको चाहिँ खाँचो छ भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ जस्ट रियाजमा अलिकति व्यस्त नै थिएँ।
व्यस्त हुनुभयो। अहिले चाहिँ रेस्पोन्स कस्तो छ? जसले तपाईँलाई त्यतिखेर चाहिँ अब त्यो तपाईँको तारिफ नगरे पनि तपाईँलाई एउटा सुधार्ने मौका दिनुभएको थियो होइन, जहाँबाट तपाईँले सुध्रिने मौका पनि पाउनुभयो, अहिले सुध्रिँदै पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यस पछाडि उहाँहरूको रेस्पोन्स अहिले सीमा टूमा चाहिँ कस्तो छ?
सबैजनाले धेरै राम्रो भएको रहेछ, आवाज अलिकति खारिएको आवाज छ, सीमा 1 भन्दा सीमा 2मा चाहिँ आवाज एकदम डिफ्रेन्ट छ, एकदमै चेन्ज छ भनेर भन्नुहुन्छ।
राइट, जस खुसी हुनुहुन्छ।
अलिकति अलिकति खुसी छु।
ओके, शङ्कर थापा इस्माइल तपाईँ पनि हुनुहुन्छ, केमा व्यस्त तपाईँ चाहिँ हिजो आज?
अहिले यस साङ्गीतिक फिल्डमै छु होइन, निरन्तर अब 60 सालदेखिको यो यात्रा चलिरहेछ।
13 वर्षदेखिको
हजुर, मतलब स्टार्टिङदेखि अब अहिले तत्काल चाहिँ अहिले हामीले सेल्फी 2, सेल्फी हानौँला एकदमै हिट भइसकेपछि फेरि त्यसलाई नै एउटा कन्टिन्यू दिउँ, एउटा रोमान्टिक नम्बर भनेर अहिले ट्युसन पढाउँछु भन्ने एउटा बोलको डुएट सङ पूजाजी र मैले गाएको सेल्फी 2 हजुर।
हिट भयो। त्यसलाई सेल्फी 2 दिनुभएको छ। ओके, यत्तिका वर्षदेखि तपाईँ कम्पोजरको रूपमा हुनुहुन्थ्यो, यति धेरै गायक गायिकालाई आफ्नो कम्पोजिसनमा चाहिँ गाउन लगाउनु भयो, उहाँहरूको आवाजमा तपाईँले आफ्नो गीतलाई गाउनु भयो, तर अहिले फाइनल्ली आफै सङ्गीत क्षेत्रमा आफै गायक बन्नुपर्छ भन्ने यो मोटिभेट चाहिँ कहाँबाट हुनुभयो तपाईँ?
त्यो हजुर। फर्स्टमा त अब गायक नै बन्नको लागि मैले 60 सालदेखि प्रारम्भिक शिक्षा सुरु गरेको थिएँ होइन। एक क्रममा अब सङ्गीत सिक्दै गाउँदै गर्ने क्रममा कम्पोजिसनको पाटो पनि ममा अब भनौँ न एउटा इच्छा जागेर त्यसमा पनि हात हालेँ। कम्पोज गर्दै जाँदा सबैले पोजिटिभ अब सिङ्गिङ भन्दा पनि कम्पोजिसन पाटो चाहिँ बढी सशक्त देखिएको भन्ने कुराहरू एउटा चाहिँ म्युजिकल सर्कलले बढी चाहिँ त्यतातिर बढी आफूलाई चाहिँ व्यस्त त्यता बनायो होइन। त्यसपछि रेडियो नेपालमा मैले यो के भन्छ आधुनिक गीत प्रतियोगितामा 69 सालमा गायनतर्फ भाग लिँदाखेरि चाहिँ त्यहाँ अनफर्चुनेटली फर्स्ट भएँ। अनि त्यो भइसकेपछि चाहिँ मलाई जिम्मेवारी चाहिँ के भयो भने अब यो कम्पोज मात्रै होइन, एज अ सिङ्गरको रूपमा पनि प्रेजेन्ट भएर आउनुपर्छ भन्ने भएपछि मैले 71 सालमा फेरि आफ्नो सोलो एल्बम आफ्नै कम्पोजिसनमा सधैँ सधैँ भन्ने एल्बम रिलिज गरेँ। त्यसपछि सबैले एक्स्ट्रा भोकल होइन, अलिकति अलिकति अहिलेको ट्रेन्डको भोकल भनेर पोजिटिभ सपोर्टहरू आउन थाल्यो सबै साथीहरूबाट, म्युजिकल सपोर्टबाट पनि होइन, सबै क्षेत्रबाट। त्यो भएपछि अहिले निरन्तर टाइम टाइममा आफूले ग्याप गर्दै गरिरहेको छु भनौँ न।
आफूले गीत निकालिराख्नु भएको छ, कम्पोजिसनमा पनि ध्यान सँगसँगै लानु भएको छ, अरूलाई पनि गीत दिइराख्नु भएको छ।
हजुर, एकदम एकदम हजुर हजुर
टाइम म्यानेज गर्न अलिकति गाह्रो हुन्छ कि हुँदैन? फेरि यस्तो भनिन्छ जब सङ्गीतमा विशेष गरी गायनमा उत्रिसके पछाडि चाहिँ जस्तो लिरिसिस्टहरू अथवा कम्पोजरहरू चाहिँ अलिकति आफ्नो जुन मेन काम कम्पोजिसन तपाईँको काम छ, लिरिसिस्टको लिरिक्स लेख्ने काम हुन्छ, त्यसमा अलिकति पछाडि पर्छन्, त्यसमा टाइम दिनु भ्याउँदैनन् भन्छ नि, त्यस्तो तपाईँलाई परेको छ कि छैन?
हजुर। होइन, यो गायन भन्ने कुरा त अलरेडी एउटा चाहिँ साधना गरिरहेको भएको हुनाले त्यसमा अब त्यस्तो टाइम दिनुपर्छ भन्ने लाग्दैन मलाई। अब आफूलाई कहिलेकाहीँ आफै पनि अब गरिरहेको हुन्छु होइन, अफर आयो भने पनि गाइहालिन्छ। र कम्पोजिसनको पाटो चाहिँ एउटा क्रिएसनको सेक्टर भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ टाइम दिनुपर्छ।
कम्पोजिसन
किनभने त्यो त अब हामीले सबैलाई थाहै छ होइन, अब एउटा गीत हरेक गीत नयाँ बनाउनुको लागि नयाँ सोच, नयाँ चाहिँ ढङ्गले चाहिँ त्यसलाई क्रिएसन जन्माउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ टाइम दिनुपर्छ।
एक्ज्याक्टली।
मैले जे होस् पुगिरहेको छ टाइम, गरिरहेको छु।
ओके, त्यो कम्पोजिसनको विविध पार्टहरू अझै हामी खेलाउनेछौँ अहिले, कसरी त्यो गीत रचना हुन्छ, एउटा सङ्गीत यति मिठो मिठो सङ्गीतहरू आउँछ बजारमा, विशेष गरी सङ्गीतकारहरूले त्यो सङ्गीत कामहरू ल्याउनुहुन्छ, यो कुराहरू पनि गर्नेछौँ। सँगै तपाईँको पार्टनर पूजाजी, जुन सेल्फी 2मा तपाईँसँगै गाउनुभएको छ, पूजा सुनवार, तपाईँ पनि हुनुहुन्छ हामीसँगै। सो तपाईँ चाहिँ व्यस्तता केमा?
मैले चाहिँ यो न्यु इयरमा, गएको न्यु इयरमा मेरो आफ्नै सोलो एल्बम रिलिज गरेकी थिएँ, जसको नाम चाहिँ नजर थियो। र हजुर हजुर, स्टिल दुईवटा भन्न, अहिले म दुईवटा भन्न रुचाउँछु।
स्टिल प्रमोसनमै हुनुहुन्छ क्या त्यसको?
अहिले लास्टमा चाहिँ हामी अहिले चाहिँ सेल्फी 2 पनि छ होइन, ट्युसन पढाउँछु भन्ने त्यसकै दुवैको प्रमोसनमा।
गाह्रो छ यो प्रमोसन नेपालमा, विशेष गरी मिडियामा प्रमोसन गर्न?
एकदमै गाह्रो छ होइन, अलिकति खट्नुपर्छ त्यो हो। हुन त मेहनत नगरी फल पाइँदैन भन्छन् होइन, मेहनत गर्नुमा पनि आफ्नै मजा छ।
विशेष गरी मिडियामा मात्रै पब्लिसिटी गर्दै हुनुहुन्छ कि आफ्नो वरिपरि विभिन्न ठाउँमा स्टेज प्रोग्रामहरू हुन्छ त्यहाँ गएर पनि पब्लिसिटी गर्न पाइयो? किनकि हामीले बलिउड हलिउडलाई फलो गर्ने हो भने त्यहाँ एकदमै राम्रोसँग पब्लिसिटी स्टन्टहरू गर्छन् कलाकारहरूले, विशेष गरी सङ्गीतकारहरूले, सङ्गीतका क्षेत्रका व्यक्तित्वहरूले पनि, त्यसलाई पनि फलो गर्नुहुन्छ नेपालमा कि मिडियामा मात्रै व्यस्त हुनुहुन्छ?
होइन, स्टेजतिर पनि गइरहेछौँ हामी, अनि स्टेजतिर पनि म कन्टिन्यू गइरहेको छु एल्बम पश्चात चाहिँ। पहिला पहिला पनि गइन्थ्यो होइन, अलि एल्बम गरिसकेपछि अब आफ्नै एल्बम आफ्नै गीत लिएर म आजभोलि गइरहेको छु स्टेजतिर पनि।
शङ्करजी, यो गायिका चाहिँ किन चेन्ज गर्नुभयो तपाईँले सेल्फी र सेल्फी 2मा?
अब यस्तो छ, अब डेफिनेटली यो एकदमै राम्रो क्वेसन हो, किनभने जहिले पनि हाम्रो एउटा श्रोताहरू दर्शकहरूले नयाँ टेस्ट खोजिरहेको हुन्छ।
सो हेरिराख्नु भएको होला जसले हेरिराख्नु भएको।
केही नयाँ गरौँ भन्दाखेरि एउटा कल्चर अफ भोकल भन्छौँ जसलाई चाहिँ एउटा गीत बनिसकेपछि होइन, एउटा कम्पोज तयार भएपछि त्यो आवाज चाहिँ कसलाई सुट गर्छ भन्ने पनि एउटा सङ्गीतकारले त्यो केलाउन सक्नुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली।
अब त्यसकै एउटा उपज हो। उहाँ पनि अब मैले जुन कम्पोजिसन मेरो आफ्नै हो त्यो सेल्फी टु ट्युसन पढाउँछु, कम्पोज रेडी भइसकेपछि अब यसो सोचेँ उहाँको आवाज मैले पहिले पनि, किनभने उहाँको नजर एल्बममा पनि मेरै सोलो कम्पोजिसन रहेको कारणले उहाँलाई नजिकबाट चाहिँ मैले उहाँको आवाजलाई कस्तो खालको भोकल सुट गर्छ, कस्तो गीतहरूमा फिट हुनुहुन्छ भन्ने त्यो लागेर पनि मैले उहाँलाई यो यसमा चाहिँ समेटेको छु।
कम्पोजिसन छ। राइट। भने पछाडि जो पहिला गाउनुभएको थियो लक्ष्मीजी, उहाँको चित्त दुखाउ त छैन?
हजुर, लक्ष्मी नेपाली छैन, एकदमै राम्रो।
अन्डरस्ट्यान्डिङमै हो।
उहाँको पनि एकदमै
किनकि एउटा नम्बर दिए पछाडि हिट भए पछाडि जब उहाँलाई चाहिँ रिप्लेस गरिन्छ, मन दुखाइन्छ, नेपाली क्षेत्रमा चाहिँ कला क्षेत्रमा विशेष गरी यो कुराहरू सुनिन्छ कि तपाईँसँग त्यस्तो भएन?
अब त्यो मन दुखाइ चाहिँ भएको होइन। अब उहाँ भर्खरै अहिले एसएलसी दिएर मसँग सेल्फी हानुला रेकर्ड गर्दाखेरि भर्खर स्कुल लेभल सक्नु भएको, पढाइमा एकदमै व्यस्त हुनुहुन्थ्यो।
एसएलसी दिनुभएको ए
उहाँले अलिकति प्रब्लम चाहिँ भयो मलाई त्यो स्टेज सोहरूमा अब धेरै ठाउँबाट एउटा डुएट नम्बर गाउनु पर्ने, उहाँले चाहिँ टाइम दिन भ्याउनु भएन, पढाइमा बढी केन्द्रित हुनुभयो होइन।
डुएट गाउने ठाउँमा चाहिँ प्रब्लम भयो।
अब त्यसपछि अब लाग्छ उहाँले एउटा रहर मात्रै पुरा गर्नुभयो, एउटा चाहिँ अब पर्फर्मेन्स त्यो चाहिँ थियो।
त्यो गुनासो थियो अलिकति भए पनि तपाईँमा।
मैले त्यो भन्दाखेरि अलिकति पढाइलाई म यतिखेर केन्द्रित छु भन्ने कुरा आएपछि मैले पटक पटक उहाँलाई फोर्स गरिनँ। अब एउटा गीत तयार भइसकेपछि अभियसली हामी श्रोतासम्म अडियन्सको माझ जानुपर्छ। अलरेडी त्यो हाम्रो स्टेज नम्बर थियो होइन, त्यसमा मैले अरू अरू सिङ्गरहरूलाई हायर गर्नु पऱ्यो।
एक्ज्याक्टली,
मैले त्यो प्रोग्रामको लागि अब सेल्फी हानुलाई त धेरै चलेको हुनाले धेरै सोहरू गर्ने मौका मिल्यो।
त्यो प्रोग्रामको लागि।
त्यसले गर्दाखेरि अब फेरि अहिले यो नम्बरमा चाहिँ अब पूजाजी पनि अब एज अ टोटल्ली म्युजिकमा लाग्नु भएको सिङ्गर होइन। अब हामी चाहिँ अहिले टाइम एकदमै दिइरहेछौँ दुईजना पर्फर्मिङको लागि। हजुरले अघि भने जस्तो
ओके, पूजाजी सोचिराख्नु भयो होला मैले चाहिँ 100% समय चाहिँ निकाल्नुपर्छ स्टेज प्रोग्रामहरूको लागि, यो गीतको लागि, नत्र पछिको अर्को सेल्फी थ्रीमा म पनि रिप्लेस हुन सक्छु। ओके, गीत पनि सुनौँ। सीमाजीबाट सुरुवात गरौँ, तपाईँ अगाडि हुनुहुन्छ, एक एकवटा गीत सुनौँ तिनैजनाको आवाजमा, त्यस पछाडि फेरि पनि हामी कन्टिन्युटी गर्नेछौँ कन्भर्सेसनलाई।
हजुर, सीमा टू मेरो एल्बमबाट फुल हुँ म डाली डाली, यस गीतका रचनाकार हुनुहुन्छ सन्तोष पोखरेल, सङ्गीत करणराज कार्की।
ओके, सुनौँ।
फुल हुँ म डाली डाली भमरा हुन नखोज, फुल हुँ म डाली डाली भमरा हुन नखोज, यौवनकी परलाई हल्का हल्का नसोच, मेरो पछि हजार छन् दिने छैन मेरो यो मन, रूपकी रानी हुँ म, रूपकी रानी हुँ म, रूपकी रानी हुँ म, रूपकी रानी हुँ म। जुन तारा झर्न खोज्ने कुरै नगर, अनेक थरी बहनामा नजिक नपर। हो जुन तारा झर्न खोज्ने कुरै नगर, अनेक थरी बहनामा नजिक नपर, मेरो मन छुनलाई अब कोसिस नगर। फुल हुँ म डाली डाली भमरा हुन नखोज।
ओके, एकदम मिठो गीत सुन्यौँ सीमाजीको आवाजमा। सीमा टूमा समावेश छ यो गीत।
हजुर, होइन, यो गीत चाहिँ म अब बनाउँदैछु भिडियो।
यही गीतको भिडियो पनि बनेको, भिडियो बनाउँदै हुनुहुन्छ।
मेरो भिडियो भएको चाहिँ कसमै।
कति अपरिहार्य भयो है यो भिडियो चाहिँ।
हजुर हजुर हजुर,
तपाईँको भिडियो छैन भने के नभएको, खाना मात्रै छ, तरकारी चटनी केही पनि नभएको जस्तो फिलिङ अहिले।
त्यस्तो फिल भयो।
राइट, सो शङ्करजी तपाईँको आवाजमा पनि एउटा गीत सुनौँ,
हजुर,
यतिखेर अब भर्खरै सेल्फी नै
सेल्फी नै सुनौँ। सेल्फी नै होइन, तपाईँको सोलो सुनौँ, सेल्फी अलिक डुएट सुनौँ होला कुनै एउटा।
ओके हुन्छ। म यतिखेर त्यसपछि मेरो सोलो एल्बम सधैँ सधैँबाट एउटा एकदमै रोमान्टिक नम्बर छ, त्यसका लिरिसिस्ट हुनुहुन्छ हाम्रो गीतकार डिपी खनालजी। यतिखेर सम्झिन चाहेँ उहाँलाई पनि।
चिन्छु म उहाँलाई मजाले।
हामी धेरै सहकार्य एकदम उहाँसँग मेरो धेरै हुन्छ, टिममा छौँ अहिले हामी, डस म्युजिक टिम, उदयराज पौडेल एरेन्जर हुनुहुन्छ अनि डिपी हामी सँगै छौँ। हुन्छ, म यतिखेर मेरो सोलो एल्बम सधैँ सधैँबाट एउटा एकदमै रोमान्टिक नम्बर भन्छु म त्यसलाई, थोरै दुई लाइन।
ओके,
जानी नजानी तिमी मन पराए, जानी नजानी तिमी मन पराए, हर पल तिम्रै यादमा हराए, हर पल तिम्रै यादमा हराए, जानी नजानी तिमी मन पराई। Thank you.
Okay, किन स्माइल भन्ने यो जुन तपाईँको के भन्छ सरनेमै होला यसलाई, निकनेम किन आयो भन्ने कुरा मैले बुझेँ।
हजुर, हजुर,
यति मिठो मुस्कानसहित तपाईँले गीत गाउनु हुँदो रहेछ, कता कता उदित नारायण झाको त्यो फिल पनि मलाई गराइदिनु भयो।
Thank you.
So त्यही भएर पनि अरूले राखिदिनु भएको होला तपाईँलाई यो नाम, जहिले मुस्कुराइराख्ने।
होइन, मलाई धेरैले यो भाइ चाहिँ अब अग्रज दाईहरू, सङ्गीत क्षेत्रको दाईहरूले जससँग सङ्गत गरेँ उहाँहरूले एकदमै हँसिलो भाइ छ भन्ने, एकदमै मायालु टाइपको भन्ने थियो। मलाई साङ्गीतिक क्षेत्रमा म जब इन्ट्री हुन्छु अलिकति फरक ढङ्गले एउटा बेग्लै एउटा चाहिँ नाम होस् जसले चाहिँ म मात्रै एउटा स्माइल भनेपछि मैले अहिलेसम्म भेटेको छैन अर्को स्माइल चाहिँ।
ओके ओके, त्यही भएर पनि निकनेम राख्नुभयो।
सो त्यसरी पनि हजुर हजुर,
राइट, सो एकदमै सुट हुँदो रहेछ तपाईँलाई।
thank you.
पूजाजी, तपाईँको आवाजमा पनि एउटा गीत सुनौँ।
हुन्छ, म चाहिँ आफ्नो सोलो एल्बम नजरबाट, जुन चाहिँ डिपी खनालजीले लेख्नुभयो, सोलो लिरिक्स उहाँको थियो।
डिपिजी खुब हिट भइराख्नु भएको छ आजकल।
हजुर, र शङ्करजीको सङ्गीत हो।
एकदमै चाहिरहनु भएको छ।
यो चाहिँ मैले भिडियो पनि गरिसकेको छु र युट्युबमा पनि छोडिसकेको छु, राखिसकेको छु। नसम्झी बसौँ म तिमीलाई कसरी, नसम्झी बसौँ म तिमीलाई कसरी, सताउँछ तिम्रै सम्झनाले बेसरी, एक्लै जिउँछु भनौँ पनि तिमीलाई कसरी, जब कि यो मनले तिमी भुल्दै भुल्दैन, जब कि तिमी बिना यो धड्कन चल्दै चल्दैन, नसम्झी बसौँ म तिमीलाई कसरी, सताउँछ तिम्रै सम्झनाले बेसरी। Thank you.
Wonderful, एकदमै राम्रो गीत। सुरुमा ध्यान दिइराख्नु भएको थियो कि एक्सप्रेसनमा? एकदम एक्सप्रेसन खतरा, मैले टेलिभिजनमा हेरिरहेको थिएँ, तपाईँलाई लाइभ भन्दा पनि स्क्रिनमा हेरिरहेको थिएँ मैले। आफैले खेल्नु भएको छ कि भिडियोमा पनि, कि मोडल राख्नु भएको छ?
छैन, मोडल हुनुहुन्छ हाम्रो वर्षा राउत मेरो।
आफै पनि यति राम्रो एक्सप्रेसन दिनुहुँदो रहेछ, let's try, म आफै किन ट्राई नगर्ने भन्ने सोच आएन तपाईँलाई? राम्रो पनि हुनुहुन्छ।
Thank you so much, first of all राम्ररी भनिदिनु भयो। तर त्यस्तो हजुर हजुर,
आफूले खेल्यो भने फाइनेन्सियल पार्ट पनि अलिकति भयो भने बच्यो नि त, पैसा पनि बच्छ,
म चाहिँ अहिले मेरो फोर्स भनेको सिङ्गिङमै हो होइन, सो त्यही भएर हजुर खासै त्यस्तो सोचिरहेको छैन।
त्यही भएर पनि।
अब चाहिँ हजुरले पनि भनिदिनु भयो, सोच्नु पर्ला कि जस्तो लाग्दैछ।
सो तपाईँहरू तिनजनाको भेट पहिला भएको थियो? भएको छ सीमाजी, शङ्करजीसँग पहिला?
सीमा
शङ्करजीसँग चाहिँ म यस्तो प्रत्यक्ष भेट चाहिँ भएको छैन। हामी फेसबुकमा चाहिँ एड छौँ धेरै वर्ष पहिलादेखि नै।
त्यहाँ कुरा हुन्छ कि हुँदैन तपाईँको?
अँ, हुँदैन
भएको चाहिँ
कुरा भएको छैन।
हुँदैन, लाइक चाहिँ गर्ने, तर त्यस्तो कहिले पनि कुराकानी भएको
थिएन, जे होस् हामी लाइक चाहिँ हानिरहन्छौँ एकअर्कालाई।
ए ओके, एक दुईवटा फोटोहरू आयो अथवा के अपडेट भयो भने त्यसमा लाइक चाहिँ हुन्छ।
छैन। हजुर हजुर, उहाँले पनि गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ, तर त्यस्तो बोलचाल चाहिँ हाइहेलो पनि थिएन। तर अब मैले चाहिँ पूजाजीसँग
राइट, पूजाजीसँग फर्स्ट टाइम होला तपाईँको?
हजुर, एकदम फर्स्ट।
चाहिँ म फर्स्ट टाइम हो।
ओके
खास म चाहिँ मेरो यो म्युजिक फिल्डको जति पनि हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, एकदम म रेस्पेक्ट गर्छु र उहाँहरूको हरेक कामहरूमा लाइक गर्ने, कमेन्टहरू गर्ने गरिरहेको हुन्छु कि खासै त्यस्तो प्रत्यक्ष चिनजान नभए पनि एउटा यो सामाजिक सञ्जाल फेसबुकले धेरै राम्रो काम गरिरहेको छ। त्यसले गर्दा उहाँले जे गर्नुहुन्छ, अब मसँग नभेटे पनि उहाँको काम त मैले देखिरहेको हुन्छु, त्यही भएर लाइक गर्ने त्यस्तो।
ओके, जे होस् त्यो इन्डाइरेक्टली चाहिँ हुनुहुन्छ।
हजुर,
भनेपछि फेसबुक धेरै चलाउनुहुन्छ सीमाजी?
अपडेट धेरै त होइन, तर अपडेट भइरहेको हुन्छु। हजुर, त्यो चलाउने भनेपछि त जति बेला 24 घन्टा बस्ने चाहिँ होइन, बिहान चाहिँ बिहान र दिउँसो म धेरै बस्दिनँ।
अपडेट हुनुहुन्छ। जस दिनमा एकचोटि चाहिँ काम पनि हुन्छ आफ्नो,
म एकदम बिहान एकचोटि र बेलुका बस्छु। दिउँसो चाहिँ अब अरू पनि कामहरू भइरहेको हुन्छ, अफिस गर्दिनँ म।
अफिसहरू हुन्छ। शङ्करजी, कतिको समय व्यतीत गर्नुहुन्छ फेसबुकमा? विशेष गरी सोसियल नेटवर्कमा, फेसबुक मात्र नभएर ट्विटर, युट्युब जति पनि हुन्छ नि।
हजुर,
अब जे होस् टाइम दिन्छु थोरै थोरै जस्तो भनौँ न, किनभने म बढी आफू क्रिएसनमै बढी टाइम दिने भएको हुनाले त्यति प्रशस्त मात्रामा त दिन पाउँदिनँ। त्यही पनि अपडेटहरू के भइरहेछ, कसो भइरहेछ होइन, के आइरहेछ भन्ने खालको यसो अपडेट चाहिँ भइरहन्छु।
आफ्नो गीतहरू पनि त सेयर गर्दाखेरि एउटा अहिले त फेसबुक, युट्युब भनेको प्राइभेट टेलिभिजन जस्तो भएको छ।
हजुर, एकदम डेफिनेटली।
टेलिभिजनसम्म यदि तपाईँले जान गाह्रो भयो अथवा कुनै माध्यमबाट जान पाउनु भएन भने पनि फेसबुकमा सेयर गऱ्यो भने 5000 त तपाईँको साथी हुन्छ, सेयरको सेयर सेयर भयो भने धेरैले हेर्नुहुन्छ, 10+ 10+ हुँदै जान्छ।
हो, एकदम हो, राइट, गरिरहेको छु त्यो त एकदम डेफिनेटली, त्यो त गर्नै पऱ्यो।
सो त्यसलाई युटिलाइज त गरिराख्नु भयो होला। ओके, त्यो म्यासेजहरू पठाउनुहुन्छ कि हुन्न सेयर गर्नु भनेर साथीभाइहरूलाई?
अलिकति जोसँग अब अलिकति नजिक छु होइन, जसलाई चाहिँ बोर लाग्दैन।
नजिक
अहिले त फेरि कसैलाई चाहिँ कतिलाई झन्झट पनि लाग्छ होइन, अब एउटा मात्रै होइन धेरै सञ्जाल छ अब धेरै, अनि अलिकति मनले खाएको साथीहरूलाई चाहिँ म्यासेज पठाउँछु, ट्याग पनि गरिन्छ होइन।
अहिले। राइट। सो पूजाजी, कतिको समय बिताउनुहुन्छ फेसबुकमा?
ठिकै।
हेर्नुहुन्छ? युट्युबमा कतिको सर्च गर्नुहुन्छ? बेलुका बेलुका सुत्ने बेलामा आफ्नो गीत एकचोटि सर्च गर्नुहुन्छ तपाईँ? कति आज चाहिँ कति पुग्यो भ्युर्स, बढ्यो कि बढेन, कमेन्ट के के आयो गीतहरूमा विशेष गरी हेर्नुहुन्छ?
हजुर हेर्छु।
बढ्यो भने खुसी लाग्यो, बढेन भने दुःख लाग्छ होला।
बढेन, अभियसली दुःख त लागिहाल्छ होइन, तर पनि त्यस्तो धैर्यताको बाँध चाहिँ फुटिहाल्दैन होइन।
ओके, साहित्यिक उत्तर पाएँ मैले।
जो चेक गरिन्छ।
शङ्करजी, कस्तो समयमा धेरै कम्पोजिसन गर्नुहुन्छ तपाईँ? विशेष गरी बिहान, बेलुका, दिउँसो अथवा यस्तो टाइम छुट्याइदिन एकान्तमा साथीभाइहरूसँग, कसैले ग्रुपमै गीत कम्पोज गरिरहेको हुन्छ, टेबल ठटाएर पनि गीत कम्पोज गरिरहेको धेरै उदाहरणहरू हामीले इक्जाम्पलमा देखेका छौँ विदेशहरूमा। तपाईँ चाहिँ कसरी विशेष गरी कस्तो समयमा चाहिँ गीत कम्पोज गर्न रुचाउनुहुन्छ?
अब नर्मल्ली गीतहरू कहिलेकाहीँ अलि राम्रो शब्दहरू कसैले वाचन, अब म त अघि पनि भने हामी डिपी खनाल हामी एउटै टिममा हुन्छौँ, केही चिजहरू उहाँले नयाँ क्रिएसन भयो भने मलाई नै फर्स्टमा चाहिँ सुनाउनुहुन्छ, अनि एकदमै मुड आउने खालको छ भने अन the spot ल यो चाहिँ यो गीत गरिहालौँ है भन्ने फिल आइहाल्छ एक टाइपको भित्रबाट। अहिले प्रोफेसनल्ली अब कामहरू चाहिँ अब धेरैको गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि यही टाइम भन्ने चाहिँ हुँदैन अब त्यो होइन।
Alright.
अब जतिखेर फ्री भयो अब एउटा लिरिक्स अगाडि राखेर पनि बस्नुपर्ने, अब किनभने अहिले लोड कामको धेरै बढेको हुनाले अहिले कमर्सियल गीतहरूको लागि पनि होइन त्यो खालको अफरहरू धेरै आइरहेको हुन्छ। तर विशेष गरी इभिनिङ टाइममा होइन, अनि एकदम फिलहरू आउँछ।
ओके सीमाजी, विशेष गरी गीतहरू जुन तपाईँले लिनुहुन्छ, शब्दमा धेरै ध्यान दिएर लिनुहुन्छ कि सङ्गीतमा धेरै?
हजुर।
किन स्वर त तपाईँको आफ्नै हुन्छ, शब्द र सङ्गीतमा कसलाई धेरै प्रायोरिटी दिएर चाहिँ गीत चुज गर्नुहुन्छ तपाईँ?
अब रियली कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब पहिला चाहिँ मलाई त्यति म शब्दमा त्यति ध्यान नै दिन्थिनँ होइन।
मिठो म्युजिक भयो भने ल ठिक छ।
अनि म्युजिक भए चाहिँ भइहाल्छ जस्तो लाग्थ्यो मलाई होइन। अब अहिले आएर चाहिँ त्यस्तो होइन रहेछ। शब्द सङ्गीत दुइटै चाहिँ कम्बिनेसन राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। अब अहिले मेरो सेकेन्ड एल्बममा चाहिँ मैले अलिकति चुज गरेर नै मैले गरेको छु है। धेरैले भन्नुहुन्छ फर्स्ट एल्बमभन्दा अहिले चाहिँ सेकेन्डमा चाहिँ धेरै राम्रो हजुर क्वालिटी चाहिँ छ भन्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ, खुसी लाग्छ मलाई।
क्वालिटी मेन्टेन भएको छ भन्ने कुरो।
अब मैले पनि भन्नुपर्दा अलिकति मिहिनेत गरेकै छु।
डेफिनेटली, राइट। भने पछाडि जुन 5 वर्षको ग्याप थियो, त्यो मेहनतको लागि एउटा तपाईँ त्यो हार्डवर्किङ एउटा त्यो पिरियडमा हुनुहुन्थ्यो त्यतिखेर।
हजुर हजुर। वर्किङ छ। अब साधना भन्ने कुरा त अब कहिले पनि सकिँदैन। अब साधना चाहिँ अब यो लङ लाइफ नै हुन्छ। म्युजिकमा स्पेसल्ली अझै गीत गाउनुको लागि धेरै गाह्रो छ। भोइस मिठो मात्रै भएर हुँदैन, फर्स्ट त मिठै हुनुपर्छ, अब त्यतिले मात्रै पुग्दैन कि त्यसमा धेरै कुराहरू हुन्छ।
राइट, विशेष सुर लाग्नु पर्यो।
सुर अब स्ट्यामिना बढाउनु पऱ्यो, सुर लाग्नु पऱ्यो, सबै कुराको ज्ञान हुनुपर्छ। सिङ्गिङमा अलिकति गाह्रो नै छ।
रेकर्डिङ स्टुडियोमा त भयो भयो, गायक गायिकाहरूको असली परीक्षा चाहिँ स्टेजमा हुन्छ भन्छ लाइभ गाउँदाखेरि, किनकि कस्ता कस्ता सिङ्गरहरू, प्रोफेसनल सिङ्गरहरू पनि
डेफिनेटली
हजुर
रेकर्डिङमा एकदम राम्रो गीतहरू पनि लाइभ गाउँदाखेरि गीतहरू बिग्रने, त्यतिखेर चाहिँ यसले राम्रो गाउन सक्दैन।
हजुर।
हुन त विभिन्न इन्भाइरोमेन्टले पनि त्यहाँ प्रब्लम क्रिएट गर्छ, तर विशेष गरी त्यहाँ चाहिँ अडियन्सहरूले, क्राउडले चाहिँ विशेष गरी जज गरिरहेको हुन्छ।
हो,
शङ्करजी, कसरी लिनुहुन्छ यसलाई चाहिँ? अहिले पछिल्लो समयमा जुन अधिकतम रूपमा गायक गायिकाहरूको प्रवेश भएको छ, तपाईँ त लगभग 13 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, कम्पोजरको रूपमा हुनुहुन्छ, सिङ्गरको रूपमा पनि हुनुहुन्छ, कहिलेकाहीँ लिरिक्स कोर्नुहुन्छ होला, किनकि कम्पोजरलाई लिरिक्स कोर्नलाई खासै गाह्रो हुँदैन, कसैले केही भनिदियो भने त्यसमा शब्द मोड अनुसार गीत बनाइहाल्नुहुन्छ भन्ने सुनेको छु मैले।
हजुर
कसरी लिनुहुन्छ? यति धेरै गायक गायिकाहरू भित्रिनु भएको छ अहिले सङ्गीत क्षेत्रमा, डेली जस्तो 10वटा, 9वटा, 8वटा एल्बमहरू हामीले रेडियोमा पाइरहेको हुन्छौँ, टेलिभिजनमा आइरहेको हुन्छ, भिडियोहरू आइरहेको हुन्छ।
हजुर हो।
यति धेरै यो सबै सिकेर आएकाहरू छन् अथवा लय लयमा आएकाहरू छन्, यसले सङ्गीत क्षेत्रलाई प्रभाव पार्छ कि पार्दैन, के लाग्छ शङ्करजी?
अब चाहिँ नि कमर्सियल रूपमा धेरै एउटा बाढी नै आइरहेको छ काम गर्नेको होइन, यो एकदमै। तर पनि अब उहाँहरूको अब फ्युचर लङ लास्टिङ नहुनसक्छ जो रहरमा आउनु भएको छ होइन। अब एकवटा इच्छा पुरा गरौँ, गीत सङ्गीत इन्ट्रेस्ट नहुने त कमै मान्छे हुन्छ होइन।
एक्ज्याक्टली।
अब त्यो भएको कारणले अब यो असर चाहिँ इन्डस्ट्रीमा डेफिनेटली परिरहेछ। हाम्रो चाहिँ एउटा क्वालिटी जुन भनौँ न हाम्रो इन्डस्ट्रीको सङ्गीत क्षेत्रमा अब रहरमा आउने ज्यादा भएको कारणले गर्दाखेरि एकदमै क्वालिटीलेस गीतहरू होइन धेरै भित्रीको कारणले अलिकति इन्डस्ट्री फोहोर पनि भएको जस्तो लाग्छ मलाई चाहिँ, एउटा मेरो पर्सनली भ्यू। तर यसको मतलब फेरि तर यहाँ चाहिँ यो इन्डस्ट्रीमा रहेर काम गर्नेहरूको लागि चाहिँ फेरि पोजिटिभ कुरा हो, किनभने जो चाहिँ क्यापेबल हुनुहुन्छ एज अ सिङ्गिङ हरेक एङ्गलबाट उहाँहरूले मात्रै काम गर्नुभयो भने त यो इन्डस्ट्रीमा काम गर्ने धेरै चाहिँ सेक्टर यो इन्डस्ट्रीमा जोडिएका हातहरू हुन्छन्, उहाँहरूलाई असर पर्छ जस्तो लाग्छ मलाई, होइन?
एक्ज्याक्टली, डेफिनेटली हरेक कुराको पोजिटिभ र नेगेटिभ पार्ट हुन्छ भने जस्तै यसमा पनि छ
नेगेटिभ दुइटै पाटो हुन्छ। अब तर हजुरले भने जस्तै अब स्टेजमा गाउँदाखेरि कति अब जस्तो अब अहिले टेक्नोलोजीको जमाना छ, अब हामी स्टुडियोमा त धेरै अटो ट्युनहरू चलाएर सुरमा ल्याउनेदेखि लिएर सबै चिजहरू मिलाएर एउटा राम्रो सुन्दर बनाएर प्रेजेन्ट गरिरहेको हुन्छौँ।
धेरै नै।
तर जब हामी लाइभमा आउँछौँ त्यतिखेर चाहिँ परीक्षणकालहरूको गायक गायिकाहरू चाहिँ नि कतिको साधना गरेर आउनु भएको छ छैन भन्ने कुरो त्यहाँनिर छुट्टिन्छ, होइन?
पक्कै पनि विशेष गरी यति धेरै टेक्नोलोजी एडभान्स भएको छ, तपाईँले अटोट्युनर भन्नुभयो, इन्डियामा सलमान खान गायक भइसक्नु भएको छ, नेपालमा पनि कति धेरै त्यस्ता गायकहरू छन् जसले गायकहरू छन् जसले त्यसलाई प्रयोग गरेर गीतहरू निकाल्नु भएको छ।
हजुर, हो
असली परीक्षा कहाँ हुन्छ तपाईँले नै प्रश्न पाइसक्नु भएको छ। तर यति धेरै टेक्नोलोजी एडभान्स हुँदाखेरि पनि यति धेरै राम्रो राम्रो कुराहरू भित्रिए तापनि मार्केट ठुलो केही मात्रामा ठुलो भएको छ पहिलाभन्दा पनि, तैपनि ती अजर अमर कालजयी गीतहरू भन्थे नि पहिला पहिला, जुन नारायण गोपालको आवाजमा सुन्थ्यौँ, जुन नाति काजीको, जुन हामीले प्रेमध्वज प्रधानको पहिला बच्चु कैलाशको, त्यस्तो गीतहरू किन ननिस्केको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो हो। मलाई चाहिँ ननिस्केको जस्तो लाग्दैन, निक्ली चाहिँ रहेछ। अब पछिल्लो समयमा अहिले हाम्रो लिसनरहरू होइन, विशेष गरी चाहिँ नि युथहरू बढी चाहिँ नि अलिकति कमर्सियल नम्बरमा बढी चाहिँ नि झुकाव राख्ने भएको कारणले जति पनि फ्रन्ट लाइनमा आइरहेछ गीत, अब हामी हेरौँ न यहाँ युट्युबमा गीतहरू हाल्छौँ, सेन्टिमेन्टल मेलोडियस नम्बरहरूको भ्युवर्स नै हुँदैन। यानि कि त्यो चाहिँ त्यो मान्छेले अलिकति अहिलेको जेनेरेसनले चाहिँ फर्स्ट नम्बरलाई नै बढी प्रायोरिटी दिइरहेछ, होइन? त्यतिखेर चाहिँ अब एउटा एक खालको स्टिल श्रोताहरू हुनुहुन्छ जसले एकदमै त्यो कालजयी गीतहरू सुन्न रुचाउनुहुन्छ, त्यो बनेको पनि छ। तर अब मिडियाले पनि जुन गीतहरू युट्युबमा भ्युवर्स बढी भएको छ, जुन गीत चलिरहेछ त्यही गीतलाई चाहिँ टार्गेटमा राखेर प्रमोसन गरिदिनुहुन्छ, बजाइदिनुहुन्छ, होइन?
एक्ज्याक्टली,
त्यो कारणले पनि त्यो गीतहरू राम्रो गीत बनिरहेको छ, तर त्यो चाहिँ ओझेलमा परिरहेको छ, होइन?
पक्कै पनि।
मलाई चाहिँ त्यस्तो लाग्छ,
भनेपछि त्यसलाई एउटा चाहिने पब्लिसिटीको कमी भयो, राम्रो गीतहरू चाहिँ मरिरहेको छ।
कमी पनि भयो।
पूजाजी, कहिलेकाहीँ दिक्क लाग्दैन यति मिठो गीतहरू निकाल्नु भएको छ, मेहनत गरेर निकाल्नुहुन्छ, युट्युबमा राख्नुहुन्छ, हरेक प्रकारले सम्पूर्ण छ त्यो गीत, तर तपाईँको भ्युर्स 10,000 20,000 कति पुग्यो, 50,000 1 लाख पुग्यो, तर एउटा बिचमा तरकारीवाली आउँछ, त्यसले दसौँ लाखको चाहिँ युट्युब भ्युवर्स लिएर जान्छ, करोडौँ डलर कमाउँछ। कहिलेकाहीँ लाग्दैन कि नेपालमा जुन प्रकारको संस्कार उत्पन्न भइरहेको सङ्गीतमा अथवा अन्य क्षेत्रमा मिडियाले जुन प्रकारको रोल प्ले गरिरहेको छ, कहिलेकाहीँ चाहिँ रिग्रेट फिल हुँदैन कि सङ्गीत क्षेत्रमा मैले यत्रो दिएको छु तर मैले यहाँ के पाइरहेको छु भन्ने फिल आउँछ कि आउँदैन? तपाईँको साधना युट्युबको दृष्टिकोणबाट हेर्ने हो भने त के मात्रामा हो भने खेर गइरहेको छ नि, किनकि यो युट्युबमा तपाईँको विभिन्न अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ केही राखियो भने त्यसमा यति धेरै भ्युवर्स आइरहेको हुन्छ, तर तपाईँको एउटा प्योर क्रिएसन जुन सोल मनबाट निकाल्नु भएको गीतलाई माया गरेर नरहँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
हजुर हजुर हजुर। पक्कै पनि दुःख त लाग्छ होइन, आफ्नो सृजनाहरू पक्कै पनि राम्रो राम्रो सृजनाहरूको हजुरले भने जस्तै होइन, अब भ्युवर्सहरू एकदमै कम कम हामी पाउँछौँ। त्यस्तै त्यो तरकारी बाली होइन, विभिन्न हङ्गामाहरू यस्तो कुराहरूले चाहिँ एकदमै धेरै भ्युवर्सहरू लगेर हुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो काम त पक्कै पनि राम्रो होस् भन्ने चाहना सबैलाई हुन्छ, सबैजनाले हेरिदिनुहोस् भन्ने चाहना हुन्छ होइन। अलिकति त्यो चाहिँ त्यस्तो खालको त्यो भएको हो जस्तो लाग्छ, दिक्क लाग्दो पनि हो कि जस्तो पनि लाग्छ होइन। राम्रो सृजनाहरूलाई पनि अलिकति सृजनाहरूले चाहिँ उचित त्यो सम्मान नपाइरहेको हो कि जस्तो पनि लाग्छ।
पक्कै पनि।
र कस्तो लाग्छ भन्दाखेरि आफूले त्यस्तो मलाई कस्तो हुन्छ भने आफूले राम्रो काम गर्दै जाने हो होइन, के भन्छ हताश नहुने, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
एक्ज्याक्टली, राइट। सो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ, धेरै कुरा गर्ने मन छ तर समय सकिनै लागिसक्यो। सीमाजी, एउटा गीत सुनौ तपाईँको आवाजमा फेरि।
हजुर, मेरो सीमा टूबाट नै कसमी तोडी जानेलाई, यस गीतका रचनाकार हुनुहुन्छ समीर राई, सङ्गीतकार विक्रम थापाज्यू। यो चाहिँ युट्युबमा छ यो गीत।
स्थायी सुनौँ।
हजुर, यस्तै। कसमै तोडी जानेलाई के भन्नु राखै, कसमै तोडी जानेलाई के भन्नु राखै, साँचो प्रीति नबुझ्नेलाई कसरी सम्झाउँ मै, हो कसरी सम्झाउँ मै।
कसमै तोडी जानेलाई।
ओके, ल, एकदम मिठो गीत सीमाजी। अब सेल्फी 2 जुन अहिले एकदमै राम्रो चर्चामा पनि रहेको छ, दुवैजना हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, शङ्करजी, पूजाजी, दुवैजनाको आवाजमा यो गीत सुनौँ।
हुन्छ, यो गीत हामीले अब हामीलाई फाइदाको कुरो पनि भयो, प्रमोसनमै छौँ हामी।
एक्ज्याक्टली।
सो यतिखेर हामीलाई यो गीतलाई यति युनिक बनाउनको लागि जोडिएको पर्सनहरू साथीहरू हुनुहुन्छ, जस्तै एरेन्जर उदयराज पौडेल, अनि अब भनिहालेँ डिपी खनालजी होइन, उहाँहरूलाई पनि यो कार्यक्रम मार्फत सम्झिन चाहेँ। हामी दुईजनै यो गीतलाई थोरै गुनगुनाउँछौँ है। ओके। आऊ तिमीलाई, आऊ तिमीलाई, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु।
ओके मलाई, ओके मलाई, ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, माया गर्ने युनिक युनिक फर्मुला सिकाऊ।
टेन्सन नलेऊ फेल हुन्नौ, टेन्सन नलेऊ फेल हुन्नौ, मायाको इक्जाममा जसरी पनि डिस्टिङसनमै पास गराउँछु, जसरी पनि डिस्टिङसनमै पास गराउँछु।
ओके मलाई आँखा जुधाउने ट्युसन पढाऊ, माया गर्ने युनिक युनिक फर्मुला सिकाऊ। Thank you.
Thank you.
Alright, एकदमै राम्रो गीत, एकदमै अहिलेको जेनेरेसनलाई नै टार्गेट गर्नुभएको रहेछ यो चाहिँ ड्याम स्योर।
हजुर, एकदम।
ओके, सो हामी अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदा सीमाजी, केही शब्द तपाईँको श्रोता, तपाईँको दर्शकको लागि केही शब्द?
मेरो दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भनेपछि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु पर्यो। अब कतिले त नेपाली गीतहरू सुनेकै छैन भन्नुहुन्छ, कस्तो दुःख लाग्छ मलाई। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। युट्युबमा मेरो गीत छ कसमै तोडी जानेलाई, एज अ सीमा शाह सर्च गरेपछि हेर्न सक्नुहुन्छ। मेरो सेकेन्ड एल्बमको, यही भन्न चाहन्छु।
अलराइट, सो शङ्करजी, केही शब्द तपाईँको फ्यान, तपाईँको श्रोताको लागि?
पक्कै पनि यही हो कुराहरू होइन। हामी अब नेपाली आर्टिस्टहरू होइन, जहिले पनि अब हाम्रो भ्युवर्सहरू अलिकति कमै हुन्छ। हामीले हाम्रो श्रोता दर्शकहरूलाई अब चाहिँ नि नेपाली गीत सङ्गीतलाई बढी माया गरिदिनुहोस्। हाम्रो पनि गीतहरू त्यो लेभलको बनिरहेछ, तपाईँहरूको टेस्टलाई चाहिँ हामीले चाहिँ मनन गर्दै अहिलेको जेनेरेसनसँग टार्गेट भएर पनि काम गरिरहेछौँ होइन। त्यही भएर चाहिँ अब हाम्रो गीत भर्खरै मात्रै पनि अब रिलिज भएको छ, सेल्फी टु ट्युसन पढाउँछु, यसको लागि पनि एकदमै सक्दो हेरेर एकदमै ज्यादा से ज्यादा भ्युवर्सहरू बढाइदिनुहोस्, नेपाली गीत सङ्गीतलाई एकदमै माया गरिदिनुहोस् भन्न चाहन्छु।
अलराइट, सो पूजाजी, केही शब्द तपाईँको?
फर्स्ट अफ अल त म हाम्रो एबी न्युज परिवार, एबिसी, सरी एबिसी, हजुर एबिसी इन्टायर फ्यामिली होइन, टिम, अनि सागरजीलाई thank you so much भन्न चाहन्छु, यसरी हामीलाई प्रत्यक्ष मौका दिनुभएको छ।
एबिसी फरक पर्दैन।
पछि हजुरहरूलाई यो भन्न चाहन्छु कि यो चिसो चिसो मौसममा होइन, तातो तातो यहाँहरूलाई एकदमै म सिङ्गर पूजा सुनुवारको नमस्कार दिनु नमस्कार। र प्लिज नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। हामीले युट्युबमा नयाँ नयाँ गीतहरू राखेका छौँ र हजुरहरूले नयाँ नयाँ गीतहरू, नेपाली गीतहरू पनि नयाँ नयाँ छन् होइन। हामी पुरानो पाश्चात्य सङ्गीतहरू त सुन्छौँ होइन, नयाँ गीत आउने बित्तिकै हामी एकदम क्लिक गरिहाल्छौँ, हेरिहाल्छौँ होइन। प्लिज हाम्रो नेपाली गीत सङ्गीत, हाम्रो कला संस्कृति आफ्नो भनेको आफ्नै हुन्छ होइन। सो प्लिज हेरिदिनु होला, युट्युबमा गएर हामीलाई सर्च गरिदिनु होला होइन। हामी सबैजनालाई जति पनि नयाँ नयाँ आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि प्लिज यहाँहरूको मायाको एकदम खाँचो छ। यहाँहरूको माया एकदम धेरै दिनु होला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। Thank you so much भन्न चाहन्छु।
अलराइट, सो व्यस्त हुनुहुन्थ्यो सीमाजी, शङ्करजी, पूजाजी, तिनैजना हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो, शुक्रबारलाई अझै मेमोरेबल बनाइदिनु भयो। Thank you so much तिनैजनालाई आइदिनु भएको।
Thank you यहाँलाई पनि यो मौकाको लागि।
Thank you.
अलराइट, सो गायिका सीमा शाह, गायक सङ्गीतकार शङ्कर थापा स्माइल, त्यसै गरी गायिका पूजा सुनुवार, आज उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई मन पर्यो। समयको अलिकति अभाव भयो, तैपनि अर्को हप्ता फेरि पनि नयाँ अतिथिहरूको साथमा अपबिटमा र भोलि 3 बजे लाइमलाइटमा भेट्ने बाचाको साथ बिदा हुन्छु। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.